अब हामी बाग्मती प्रदेश अन्तर्गत रहेर आज चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ च्याप्टर नम्बर 7 भनेको के छ त भन्दाखेरि कार्यालयको चाहिँ विविध क्रियाकलापको व्यवस्थापनसँग सम्बन्धित रहेर कार्यालयको विविध व्यवस्थापन भनेको कार्यालयसँग सम्बन्धित विषयवस्तुहरूका चाहिँ विविध कुराहरूको चाहिँ के गर्ने त व्यवस्थापनसँग सम्बन्धित कुराहरू रहेर त्यो गर्छौँ। त्यसमा भनेको सभा, सम्मेलन, कार्यशाला, गोष्ठी र बैठक व्यवस्थापन, निर्णय पुस्तिकाको सुरक्षा तथा निर्णय कार्यान्वयन, सेवाग्राहीको गुनासो तथा उजुरी व्यवस्थापन, नागरिक बडापत्र, सुपरिवेक्षण, सूचना प्रविधिको उपयोग भन्ने जस्ता टपिकहरू रहेका छन् यसभित्र अन्तर्गत रहेर है। अब यस अनुसार चाहिँ गएर चाहिँ सुरुमा के गर्छौँ भन्दाखेरि अब कार्यालयको विविध क्रियाकलाप र व्यवस्थापन हुनेछ है। कार्यालयको विविध क्रियाकलाप र व्यवस्थापन भनेको के हो त कार्यालयमा भएका चाहिँ हुने सम्पूर्ण कामहरूको चाहिँ के गर्ने त व्यवस्थित र वैज्ञानिक तरिकाले चाहिँ गर्ने कार्यलाई होइन, जुन सुरुवातदेखि सुरु चरणदेखि अन्त्येष्टि चरणसम्मको के हो त प्रक्रिया चाहिँ के हो त त्यो चाहिँ यसको विविध क्रियाकलापको चाहिँ व्यवस्थापन हो भनेर भन्ने छ होइन। अब यसमा भनेको सुरुमा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब सभा भनेको छ होइन, सभा भनेर भनेको छ। अब सभा भनेको के हो भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि ठाउँमा 5 जनाभन्दा बढी चाहिँ के अरे अवैधानिक रूपले चाहिँ सङ्गठित रूपमा भयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि त्यो भेला हुन नपाउने स्वतन्त्रताको हक भन्छ होइन। त्यसमा चाहिँ भनेको हात हतियारहरू चाहिँ लिएर नपाउने भन्ने हुन्छ नि। अवैधानिक तरिकाले चाहिँ आयो भनेदेखि त्यसलाई चाहिँ के भन्छ, त्यो चाहिँ के भन्छ स्वतन्त्रता हक भन्छ। तर यदि कुनै चाहिँ 25 भन्दा बढी सदस्यहरू चाहिँ त्यो 5 जनाभन्दा बढी क्रमशः थपिँदै जाँदाखेरि र चाहिँ 25 जना वा चाहिँ सोभन्दा बढी चाहिँ सदस्यहरू चाहिँ के भयो भन्दाखेरि भेला हुँदै गयो भने त्यो चाहिँ के भन्छ त सोभन्दा बढी चाहिँ मानिस भेला हुँदा चाहिँ के हुने हो त त्यो चाहिँ के हुने त सभामा परिणत हुन्छ होइन। त्यही भनेको यो सभा मानिसहरूको 25 वा सोभन्दा बढी मानिसको चाहिँ भेलालाई चाहिँ के भन्छ त बिस्तारै त्यसलाई चाहिँ सभामा परिणत गर्न सकिने भन्ने व्यवस्था छ। यो चाहिँ राजनीति गर्दै गर्दाखेरि है त त्यो सङ्गठित रूपमा भनेको चाहिँ 25 वा 25 वा सोभन्दा बढी मानिसहरूको भेलालाई चाहिँ के भन्छ त यो भनेको नि के हो त सभा हो होइन। अब अर्को भनेको चाहिँ के भन्छ भन्दाखेरि सभा भनेको चाहिँ के हो त यो भनेको चाहिँ वैधानिक छलफल पनि हो होइन। सभालाई के भनिन्छ त भन्दाखेरि वैधानिक छलफल भनेको के हो त भन्दाखेरि वैधानिक छलफल भनेको कस्तो छलफल हो भन्दाखेरि चाहिँ कुनै लक्ष्य उद्देश्य प्राप्तिको लागि चाहिँ निश्चित समूहहरू अनि एउटै एजेन्डामा केन्द्रित रहेर चाहिँ छलफल गर्ने, बृहत रूपमा छलफल गर्नको लागि चाहिँ के भन्छ त मानिस 25 जनाभन्दा बढी चाहिँ मान्छेहरूको चाहिँ एउटा या चाहिँ भन्ने वा सुन्ने जस्ता कुराहरू हुन्छ नि, भन्ने त्यो चाहिँ कसैले भन्दाखेरि अरूले सुन्ने र चाहिँ डिबेटहरू गर्ने जस्ता कुराहरूलाई चाहिँ के भन्छ त वैधानिक, त्यस्तो चाहिँ वैधानिक छलफललाई चाहिँ के भन्छ त सभा भन्ने गरिन्छ है। अब यो सभा चाहिँ किन गरिन्छ भन्दाखेरि कुनै पनि कार्यको बारेमा छलफल गर्नको लागि चाहिँ यो सभा चाहिँ निर्माण गरिन्छ। जस्तै भनेको चाहिँ अब केही काम गर्नु पऱ्यो भनेदेखि त्यसको लागि चाहिँ छलफल गर्नको लागि चाहिँ के गरिन्छ त कुनै कार्यको छलफल गर्नको लागि सभा चाहिँ आयोजना गरिन्छ होइन। यसले चाहिँ भनेको अर्को के गर्छ भन्दाखेरि नीति निर्माण गर्नको लागि पनि सभा चाहिँ आवश्यक पर्दछ होइन। निर्माण गर्दा पनि सभा चाहिँ के अरे नीति निर्माण गर्न तथा अन्य विषयवस्तुको गहिराइमा अध्ययन गरी निचोड निकाल्न पनि के गरिन्छ त सभा चाहिँ आवश्यक रहन्छ होइन त नीति निर्माण। अनि त्यसपछि के भन्छ तथा अन्य गहिराइमा चाहिँ अध्ययन गरी निचोड निकाल्न चाहिँ के गरिन्छ, निचोड निकाल्न चाहिँ सभा आयोजना गरिन्छ है। निकाल्न चाहिँ के गरिन्छ सभा आयोजना निकाल्न सभा आयोजना गरिन्छ होइन। अनि यो के हो त भन्दाखेरि चाहिँ अर्को भनेको विचार विमर्शका लागि चाहिँ बस्ने वैज्ञानिक वा औपचारिक बैठक वा सभा हो होइन त। बैठक चाहिँ विचार विमर्श कसैको पनि कुराहरू सुन्नु पऱ्यो होइन, कसैका चाहिँ भनाइहरूलाई चाहिँ कतिको प्रभावकारी छन् या छैनन् भनेर चाहिँ ती समन्वय के भन्छ उपलब्धि वा चाहिँ उपलब्धि र आवश्यक रूपमा कुनै पनि जस्तै केही कार्यक्रम काम गर्नको लागि चाहिँ कतिको उपयुक्त छ छैन भनेर चाहिँ सम्बन्धित सरोकारहरूसँग गरिने छलफल वा बैठकलाई चाहिँ के भनिन्छ त सभा भनिन्छ होइन। अब ती भनेका कस्ता हुन् भन्दा जसरी नेपालको कन्टेक्समा चाहिँ के छ त भन्दाखेरि चाहिँ नेपालको कन्टेक्समा के छ त भन्दाखेरि राष्ट्रिय सभा एउटा होइन, प्रदेश सभा होइन, अनि त्यसपछि भनेको गाउँ सभा र चाहिँ नगर सभा। नगर सभा चाहिँ यी चाहिँ के हुन् त भन्दाखेरि वैधानिक रूपमा स्थापित।
सभाहरू हुन् भन्दाखेरि के हुन्छ भन्दाखेरि वैधानिक रूपमा चाहिँ स्थापित के हुन् त सभा हुन् भनेर चाहिँ भन्न सकिन्छ है। यी भनेका के हुन् त भन्दाखेरि राष्ट्रिय सभा, प्रदेश सभा र गाउँ सभा र नगर सभा चाहिँ के हुन् त वैधानिक रूपमा चाहिँ स्पष्ट चाहिँ कानुन बमोजिम चाहिँ के हो त स्थापित सभाहरू हुन् है। अब अर्को के भनेको छ भन्दाखेरि सम्मेलन होइन त। सम्मेलन भनेको के हो त भन्दाखेरि चाहिँ अब सम्मेलन भनेको के भन्छ भन्दाखेरि चाहिँ विचार विमर्शका लागि गरिने आयोजना गरिने के हो त यो चाहिँ बैठक हो होइन। सम्मेलन भनेको चाहिँ यो चाहिँ भनेको कुनै पनि काम गर्नको लागि चाहिँ के कसरी गर्ने के गर्ने भन्ने तरिकाको कुराहरू गर्नको लागि चाहिँ यो आयोजना गरिने एउटा के हो त सामान्य बैठक हो, छलफल हो होइन। कसरी कुन कार्यदिशा अनुसार कुन के को आधारमा जाने कसरी जाने भनेर चाहिँ गरिने छलफल हो यो होइन त। यसलाई चाहिँ अब के गरी लेख्न सकिन्छ भन्दाखेरि विभिन्न विषयको विचार विमर्शका लागि विभिन्न विषयको विचार विमर्शका लागि आयोजना गरिने बैठक के हो त? बैठक नै के हो त? सम्मेलन हो, सम्मेलन हो है, सम्मेलन हो हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ विज्ञको छनौट गरी सभा सदस्यका लागि चाहिँ सक्षम व्यक्तिको छनौटको आधार तयार गर्छ हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि सक्षम व्यक्तिको छनौट गर्छ हैन। सक्षम व्यक्तिको छनौट गर्न त छनौट गरी चाहिँ के गरिन्छ त भन्दाखेरि सबै सभाका सदस्यका लागि चाहिँ सक्षम व्यक्तिको छनौट गरी आधार तयार गर्दछ हैन सम्मेलनले चाहिँ हैन। जस्तै अब अरू के के गर्दा पनि सम्मेलन हुन्छ, जस्तै अब विभिन्न कुराहरूको चाहिँ कानुनहरू के अरे चाहिँ जस्तै अरू जस्तै केही काम गर्नको लागि जस्तै के भन्छ त भन्दाखेरि लगानी सम्मेलन हैन। लगानी गर्नको लागि केही ठाउँमा लगानी गर्न कस्तो खालको लगानी गर्नको लागि भनेर गर्ने सम्मेलन के भन्छ लगानी सम्मेलन, लगानी सम्मेलन हैन। अनि त्यसपछि भनेको जलवायु सम्मेलनहरू भएको छ नि हैन। सम्मेलन भनेका यी चाहिँ के भन्दा सम्मेलनका उदाहरणहरू हुन्। यस्ता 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 कुराहरू भनिन्छ भन्दा यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नेतृत्व लिने एउटाले अनि त्यसपछि भनेको बृहत रूपमा चाहिँ त्यससँग सम्बन्धित विषयमा चाहिँ छलफल गर्ने र चाहिँ विचार विमर्श गर्ने कुराहरू चाहिँ के हो त सम्मेलन हो है। अब अर्को भनेको के छ भन्दाखेरि गोष्ठी भनेको के हो भन्दाखेरि गोष्ठी भनेको छ। गोष्ठी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै काम निर्धारण गरिसकेको छ हैन, त्यसका सम्बन्धमा चाहिँ सरकारहरूसँग गरिने छलफल, सम्बन्धित सरकारहरूसँग गरिने छलफल चाहिँ के हो त गोष्ठी हो हैन। चाहिँ यसलाई चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि विषयमा चाहिँ के गर्ने त चाहिँ निश्चित लक्ष्य उद्देश्यमा पुग्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि गरिने टिप्पणी हैन वा अन्तर्क्रिया चाहिँ के हो त भन्दाखेरि त्यसलाई गोष्ठी पनि भन्ने गरिन्छ हैन। यो चाहिँ भनेको के हो त भन्दाखेरि जस्तै कसरी लेख्न जान्छ कुनै पनि पूर्वनिर्धारित विषयको सम्बन्धमा सो विषयसँग सम्बन्धित व्यक्ति वा चाहिँ सरकारवालाहरूसँग वालासँग गरिने के हो त अन्तर्क्रिया नै के हो त अन्तर्क्रिया नै के हो त गोष्ठी हो हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि कुनै कामका बारेमा चाहिँ एउटा कुनै काम छ अरे कामको बारेमा चाहिँ के गरिन्छ भन्दाखेरि यो सो कामसँग सम्बन्धित कामको बारेमा चाहिँ के गर्ने त कामको बारेमा गरिने के हो त टिप्पणी वा छलफल के हो त बारेमा गरिने चाहिँ के हो त टिप्पणी वा छलफल। छलफललाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यो गोष्ठी भनिन्छ हैन। यो चाहिँ भनेको निश्चित सीमित व्यक्तिहरूको बिच गरिन्छ। यो चाहिँ एकदम सीमित व्यक्तिहरूको लागि चाहिँ सीमित व्यक्तिहरूको चाहिँ के अरे सहभागिता गराई सीमित व्यक्तिको सहभागिता मार्फत गोष्ठी गरिन्छ। सहभागिता मार्फत चाहिँ के गरिन्छ त? गोष्ठी सञ्चालन गरिन्छ। निश्चित व्यक्तिको सहभागिता मार्फत चाहिँ के गरिन्छ त भन्दाखेरि गोष्ठी, निश्चित व्यक्तिको सहभागिता मार्फत चाहिँ के हुन्छ त? गोष्ठी सञ्चालन हुन्छ है। यो चाहिँ भनेको के हो त भन्दाखेरि अर्कोलाई यसलाई के भन्छ त? औपचारिक बैठक पनि भन्छ। औपचारिक छलफल वा बैठक, औपचारिक छलफल वा बैठक है त। छलफल हो वा चाहिँ के हो त? बैठक, औपचारिक छलफल वा बैठक पनि हो होइन त। अब भनेको कार्यशाला भनेको के हो त भन्दाखेरि अर्को भनेको के छ? कार्यशाला छ। कार्यशाला भनेको के हो त भन्दाखेरि काम गर्ने ठाउँ। सिम्पली भन्दाखेरि काम गर्ने ठाउँ नै के हो त? कार्यशाला होइन त। कुनै लक्ष्य उद्देश्य चाहिँ पुरा गर्नको लागि चाहिँ, निश्चित लक्ष्य उद्देश्य पुरा गर्नको लागि चाहिँ के गर्ने त? लक्ष्य उद्देश्य पुरा गर्नको लागि, निश्चित लक्ष्य उद्देश्य पुरा गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ के भन्ने, निश्चित लक्ष्य उद्देश्य पुरा गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि पुरा गर्न कार्य गर्ने स्थान, लक्ष्य उद्देश्य पुरा गर्नको लागि खोलिएको वा स्थापना भएको चाहिँ निश्चित लक्ष्य पुरा गर्नको लागि खोलिएको वा चाहिँ स्थापना भएको चाहिँ स्थान नै के हो त? स्थान कार्यशाला हो होइन। यहाँ विभिन्न चाहिँ के गरिन्छ त? विभिन्न कार्यहरू गरिन्छ। विभिन्न चाहिँ के गरिन्छ त? कार्यहरू सञ्चालन हुने गर्दछ, सञ्चालन हुने गर्दछ भनेर भन्ने है। यसलाई चाहिँ अझ मजाले कसरी लेख्न सकिन्छ भन्दाखेरि कार्य सम्पादनका लागि चाहिँ यो चाहिँ निश्चित सहभागीलाई तत्परताका साथ चाहिँ के गर्ने त भन्दाखेरि प्रशिक्षित गर्ने स्थान चाहिँ के हो त? कार्यशाला हो होइन। यो के हो त भन्दाखेरि कार्य सम्पादनका लागि चाहिँ निश्चित सहभागीहरू गराई चाहिँ के गर्ने भन्दा तत्परता, एकदम जाँगरिलो उत्सुकताका साथ चाहिँ यो काम गरौँ गरौँ लाग्ने खालको अवस्था सिर्जना गरी चाहिँ प्रशिक्षित गर्ने स्थान चाहिँ के हो त भन्दाखेरि कार्यशाला हो होइन। यो चाहिँ यसलाई चाहिँ के गर्छ भन्दाखेरि यो कार्यशालामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै तालिम सञ्चालन हुन्छ होइन, तालिम दिने काम गर्छ, सिप सिकाइ हुन्छ होइन, सिप सिकाउने काम हुन्छ होइन। अर्को भनेको प्रशिक्षण दिने काम हुन्छ होइन, र चाहिँ अभ्यास गराउने काम पनि हुन्छ, अभ्यास। यस्ता कामहरू चाहिँ कार्यशालामा गरिन्छ। यस्ता कामहरू केमा गरिन्छ त? कार्यशालामा गरिन्छ है। कार्यशालामा भनेको के गरिन्छ भन्दाखेरि तालिम दिइन्छ, सिप सिकाइन्छ, प्रशिक्षण दिइन्छ होइन, अभ्यास गराइन्छ होइन। यस्ता कामहरू चाहिँ कार्यशालामा हुन्छ। अब यी सबैका कार्यशाला, गोष्ठी भए, अनि त्यसपछि भनेको सम्मेलन भए होइन, त्यसका महत्त्वहरू चाहिँ के हुन्छ भन्दाखेरि महत्त्व भनेको चाहिँ के छ त भन्दाखेरि त्यसको महत्त्व के छ, त्यसको महत्त्व के छ भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ के हो यसको महत्त्व भन्दाखेरि लक्ष्य उद्देश्य चाहिँ बमोजिम चाहिँ कार्य सम्पादनमा सहजीकरण गर्न एउटा है। अर्को भनेको सही समयमा चाहिँ सूचना तथा जानकारी आदान प्रदान गर्न होइन। औपचारिक र बृहत रूपमा छलफल गरी के गर्ने त निर्णय गर्ने होइन। विकल्पमध्ये उत्तम विकल्प चाहिँ के गर्ने त छनौट गर्न होइन। जनसहभागितामाको चाहिँ परिचालन गरी चाहिँ के गर्ने त भन्दाखेरि सम्पूर्ण पक्षको कार्यकुशलताको चाहिँ अभिवृद्धि गर्न। अरू के छ त भन्दाखेरि मानव स्रोतको चाहिँ के गर्ने त चाहिँ उपलब्धि वा चाहिँ उचित रूपमा चाहिँ परिचालन गरी चाहिँ सरल रूपमा चाहिँ लक्ष्य प्राप्ति गर्न होइन। अर्को भनेको चाहिँ अति उत्तम स्रोतको परिचालनद्वारा अति उत्तम नतिजा हासिल गर्न होइन। नीति तथा पालना गर्न होइन। सङ्गठनको यथार्थ अवस्था चाहिँ के दर्शाउन र चाहिँ सङ्गठनलाई सफल, सुदृढ र सक्षम बनाउन। या चाहिँ यसो कार्यलाई चाहिँ सफल, सुदृढ र चाहिँ सहज कार्यशाला सफल सुदृढ बनाउन होइन। त्यस्ता कुराहरू यी चाहिँ महत्त्व छन्। अब त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि एउटा भनेको लक्ष्य उद्देश्य भयो होइन। लक्ष्य उद्देश्य चाहिँ हासिल गर्नको लागि चाहिँ के गर्ने त लक्ष्य उद्देश्य कार्य बमोजिम चाहिँ के गर्ने त कार्य सम्पादन गर्न होइन। अर्को कार्य सम्पादन गर्न होइन, कार्य सम्पन्न गर्न होइन। अनि त्यसपछि भनेको सहजीकरण गर्न होइन।
गर्नको लागि हैन। अनि त्यसपछि भनेको के गर्ने त भन्दाखेरि अब सही समयमा सही सूचना, समयमा चाहिँ के गर्ने त सूचना सम्प्रेषण गर्न वा सूचना पुर्याउन वा सूचना उपलब्ध गराउन हैन, र चाहिँ जानकारीहरू चाहिँ सञ्चार गर्नको लागि हैन, आदान प्रदान गर्न हैन, आदान प्रदान हैन, जानकारीको के को जानकारीको आदान प्रदान गर्न हैन। अनि त्यसपछि भनेको अर्को के छ भन्दाखेरि विकल्पमध्ये उत्तम विकल्प, विकल्पमध्ये उत्तम विकल्प, मध्ये उत्तम विकल्प को छनौट गरी कार्यान्वयन गर्न हैन, गरी कार्यान्वयन गर्न हैन, गर्न हैन। अर्को भनेको सहभागितामूलक निर्णय गर्न, सहभागितामूलक निर्णय गर्न हैन त, सहभागितामूलक निर्णय गर्न हैन, उत्तम विकल्पको छनौट गर्न, सहभागितामूलक निर्णय गर्न हैन। अनि त्यसपछि भनेको अर्को हुन्छ चाहिँ के भन्दाखेरि चाहिँ अर्को भनेको कार्यकुशलता चाहिँ अभिवृद्धि, कर्मचारीको चाहिँ कार्यकुशलता चाहिँ के गर्न त अभिवृद्धि गर्न हैन, वृद्धि गर्न हैन। मानव स्रोतको चाहिँ परिचालन गर्न, मानव स्रोतको परिचालनको चाहिँ उचित परिचालन गर्न हैन, चालन हैन। साधन स्रोतको परिचालनद्वारा चाहिँ अति उत्तम नतिजा हासिल गर्न हैन त। अनि अर्को भनेको चाहिँ नीतिको पालना गर्न, नीति कानुन मापदण्ड हैन, कानुनको पालना हैन, पालना गर्न हैन। अनि त्यसपछि भनेको सङ्गठनको यथार्थ स्थिति दर्शाइ चाहिँ सङ्गठनको यथार्थ स्थिति दर्शाई सबल, सक्षम, सुदृढ र सफल बनाउनु, के गर्नु त बनाउन, के गर् त यसका यिनीहरूका महत्त्व रहेका हैन। अब यी सबैका प्रकार भनेको एउटै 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 लेख्दा नै हुन्छ, यी सबैका प्रकार छुट्टा छुट्टै। एउटा भनेको अनौपचारिक, अनौपचारिक भन्ने बित्तिकै अर्को हो औपचारिक भइहाल्यो हैन। अनि त्यसपछि भनेको आन्तरिक र बाह्य, बाह्य हैन। अनि त्यसपछि भनेको अर्को के भन्छ साहित्यिक, साहित्यिक हैन, बजेट समीक्षा, समीक्षा भयो हैन, आयोजना, परामर्श, परामर्शको लागि पनि के गरिन्छ त परामर्शको लागि मर्श जस्ता विषयहरू चाहिँ यसका के भन्छ, यसका के भन्छ ती चाहिँ के भन्छ प्रकारहरू हुन् हैन। अब यी सबै कुराहरूको चाहिँ तिनटै कुरा चारटै कुराको चाहिँ के भन्छ चाहिँ भन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि एउटै हुन्। ध्यान दिनुपर्ने कुराहरू ध्यान दिनुपर्दा के गर्नुपर्छ सुरुमा भन्दाखेरि सबैलाई निमन्त्रणा गर्नुपर्छ हैन, पठाउने र पाएको सुनिश्चित गर्ने हैन, अब बजेट छ छैन हैन, सहभागी सङ्ख्या र कार्यक्रमको वक्ता यकिन गर्ने हैन, अरू चाहिँ खाजा साझा पानी हैन, कार्यसूची तयार गर्ने, मन्तव्यको कुरा गर्नु पर्यो हैन। अब अरू के गर्न सकिन्छ, मन्तव्य भएपछि सबै टिपोट गर्ने ती हैन, अब ती आसन साझा भौतिकहरू ती संरक्षण गर्ने हैन, सहभागिताको के गर्ने, नामहरू दर्ता गर्ने, हाजिरी गर्ने हैन, हस्ताक्षर गर्ने सदस्यको हैन। अनि त्यसपछि उद्घोष गर्ने, सञ्चालकको व्यवस्था गर्ने, सहजकर्ता चाहिएदेखि जब अस्ति भाषा साषाहरू गर्ने हुन्छ नि तिनीहरूको सहजताको लागि यति गर्ने, अभिलेखकर्ता हैन, अनि आवश्यक परेको खण्डमा रेकर्डिङ सेकर्डिङ गर्ने भन्ने कुरा होइन, रेकर्डिङ समेत समयमा गर्ने भने हैन। अब त्यो भनेको सुरुमा भनेको एउटा भनेको समयमै निमन्त्रणा चाहियो हैन, निमन्त्रणा नभइकन त कोही आउँदैन हैन, निमन्त्रणा नै दिनु पर्यो हैन। अब किन के को लागि भनेर चाहिँ हैन। अनि त्यसपछि निमन्त्रणा पाए नपाएको पनि सुनिश्चित गर्ने, पाए नपाएको पनि सुनिश्चित गर्ने हैन त। निमन्त्रणा पाए कि पाएन नि भनेर त्यसको चाहिँ के गर्ने त सुनिश्चितता गर्ने हैन। यदि चाहिँ अब पाए नपाएको सुनिश्चितता गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब चाहिँ आवश्यक बजेट के कति खर्च लाग्छ भनेर बजेटको निश्चय हैन। अनि सहभागी सङ्ख्या कति हुन्छ नि, सहभागी सङ्ख्या कति हुन्छ नि ती सहभागी सङ्ख्याको यकिन गर्ने हैन।
अनि त्यसपछि वक्ता को हो, को को हुन्, वक्ता कस्ता कुन कुन व्यक्ति हुन् भन्ने तिनीहरूको पनि के गर्ने त यकिन गर्ने होइन। अब खानापानीको चाहिँ के गर्ने त खाजाको पनि व्यवस्था गर्ने होइन। अनि त्यसपछि भनेको कार्यसूची त्यो तयार गर्ने होइन। कार्यसूची चाहिँ के के हुन्छन् त भन्दाखेरि कार्यसूची चाहिँ जस्तै अब छलफलको कार्यसूची के हुन्छ भन्दाखेरि होइन। अनि त्यसपछि आसन ग्रहण चाहियो होइन। आसन ग्रहण कस्तोलाई चाहियो, आसन ग्रहणको बस्ने व्यवस्थाको मिसन चाहियो होइन। अनि त्यसपछि मन्तव्यका बुँदाहरू पनि टिपेट गर्ने, अध्यक्षले कस्तो मन्तव्य दिने भन्ने कुराहरू, ती कुराहरू होइन। अनि त्यसपछि भनेको अब अरू भनेको भौतिक स्रोत साधन चाहियो होइन। के के चाहिन्छ त्यहाँनिर भौतिक स्रोत साधन, अब त्यो चाहिँ टेन्डर के अरे त्यो टेन्ट सेन्ट चाहिएला, घाम पानी आउला होइन, ती कुराहरू भौतिक स्रोत साधन होइन। अब सहभागीको चाहिँ के गर्ने त भनेको चाहिँ सहभागीको चाहिँ के चाहियो भन्दाखेरि नाम चाहियो एउटा होइन। अनि दर्ता, हाजिरी लगायतका चाहिँ के गर्ने त कार्य गर्ने होइन, कार्य गर्ने लगायतका कार्यहरू गर्ने होइन। अनि त्यसपछि भनेको अब उद्घोषक होइन, उद्घोषक चाहिँ वा सञ्चालकको चाहिँ व्यवस्था गर्ने होइन, व्यवस्था चाहियो होइन। सहजकर्ता चाहियो, सहजकर्ता चाहिँ हुनुपर्छ। जस्तै अब विभिन्न भाषाको लागि अर्को के अरे बहिरा तथा चाहिँ स्वर बोलाइ नभएका मानिसहरूको लागि चाहिँ छुट्टा छुट्टै व्यवस्था गर्ने होइन चाहिँ। अनि त्यसपछि भनेको चाहिँ अब भनेको चाहिँ के छ भन्दाखेरि सहजकर्ता चाहियो होइन, अभिलेखकर्ता पनि चाहियो होइन, सहजकर्ता चाहियो। अर्को भनेको अभिलेखकर्ता चाहियो होइन, अभिलेखकर्ता चाहियो होइन। अभिलेखकर्ता भयो भनेदेखि त्यो लेख्न गर्नको लागि होइन। अर्को वा आवश्यक परेमा चाहिँ के गर्ने त भन्दाखेरि रेकर्डिङ, आवश्यक परेको खण्डमा चाहिँ रेकर्डिङ समेत गरेर चाहिँ राख्न सकिन्छ भन्ने कुराहरू। अनि त्यसपछि के छ त अन्य आवश्यक बमोजिमका कुराहरू, आवश्यक कुरा बमोजिमका यो कुरा यो पोइन्ट चाहिँ जहाँ हाल्यो भने अन्य आवश्यकका कुराहरू भनेर लेख्ने हो है। यति छन् यसको चाहिँ अब चाहिँ यसका यिनीहरूका समस्या है, समाधान भनेको यिनीहरूलाई उल्ट्याउने हो। अनि त्यसपछि समाधानका समस्याको समाधान भनेको चाहिँ अब अहिले अब समस्याको समाधान होइन, यो चाहिँ के हो त भन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन् होइन। यो ध्यान दिनुपर्ने कुराहरूलाई नै कुराहरू अनुरूपै समस्या बनाउँदा हुन्छ, त्यसपछि समस्याका समाधानलाई चाहिँ उल्ट्याउनुपर्छ होइन। अब समस्याहरू के हुन् त भन्दाखेरि समस्याहरू चाहिँ के छन् त भन्दाखेरि जस्तै अब केमा समस्या के के छन् भन्ने कुरा हो होइन। समस्याहरूलाई चाहिँ अब कसरी उल्लेख गर्न सकिन्छ? समस्या, अब समस्या चाहिँ नि त भनेको अब के छन् त भन्दाखेरि औपचारिकताका लागि मात्र गरिने होइन। यो भनेको यसका मुख्य समस्या के हो भन्दाखेरि औपचारिकताका लागि, यो एकदम औपचारिकताका लागि, अरू केहीका लागि होइन। यसो गरौँ न त भन्ने तरिकाले चाहिँ यो औपचारिकताका लागि मात्र गर्ने भन्ने छ होइन। यसमा भनेको न स्पष्ट विधि विधान पनि छैन, स्पष्ट चाहिँ विधि पद्धति अनुरूप पनि यो सञ्चालन हुँदैन होइन। अनि भनेको सरकारवालाहरूसँग समन्वय पनि हुँदैन, समन्वय सरकारवालाहरूसँग सम्बन्धित व्यक्तिहरूसँग समन्वय छ त छैन होइन। यो चाहिँ के हो त प्रक्रियामुखी नभई चाहिँ के प्रक्रियामुखी मात्र छ होइन। यो चाहिँ के हुनुपर्ने, परिणाममुखी हुनुपर्ने होइन, मुखी हुनुपर्ने, तर के छ त प्रक्रियामुखी छ होइन। अनि त्यसपछि समयानुकूल पनि आयोजना गरिँदैन। समयानुकूल कसलाई के छ आफ्नो आफ्नो समय अनुकूलता मात्र हेरिन्छ, अरूको हेरिँदैन होइन। यी भनेका के हुन्छ प्रशासनिक समस्या हुन्। अब चाहिँ आर्थिक समस्याहरू के के छन् त? आर्थिक समस्या भनेको चाहिँ कार्यक्रम भत्तामुखी हुनु होइन। अर्को भनेको भत्तामुखी हुन्छ। यो चाहिँ के छ त कि सत्ता र भत्तामुखी हुन्छ भन्छ नि। हो ती आर्थिक रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ भत्तामुखी मात्र भत्ता पचाउनको लागि मात्र गरेर सञ्चालन हुने जस्ता गरिन्छ होइन। यी गोष्ठी आयोजनाहरू चाहिँ त्यसरी गरिन्छ होइन। सभा सम्मेलनहरू चाहिँ त्यसरी भत्तामुखी मात्र बनाउन खोजिएको छ होइन। अनि अर्को भनेको चाहिँ अब चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ मितव्ययी सिद्धान्तमा आधारित छैन होइन। एकदम भनेको एकदम थोरै कम कम तरिकाले कम लागतमा गर्नुपर्छ भनेर भन्छ नि त, तर यो चाहिँ के छ त भन्दाखेरि मितव्ययी सिद्धान्तमा आधारित छैन होइन त। अनि त्यसपछि भनेको यो सरकारी कार्यालयमा हेर्दा सरकारी भन्दा अन्य आयोजनामा केन्द्रित, आयोजनामा केन्द्रित हुन्छ हैन। आयोजना भनेको जहाँ चाहिँ पैसा आउँछ ती ती कुराहरूमा चाहिँ गर्ने जस्तो आयोजना केन्द्रित हुन्छ है। अनि त्यसपछि भनेको यो आफू खुसी सञ्चालन गर्ने, आफू खुसी चाहिँ के गर्छ त सञ्चालन हुँदै गरेको छ हैन, सञ्चालन हुन्छ हैन। अनि त्यसपछि यसमा भनेको अरू के छ त भन्दाखेरि अनियमितता छ हैन, मितता चाहिँ के हुन्छ त बढी हुन्छ हैन। वास्तविक सेवाग्राहीलाई चाहिँ लाभ, वास्तवमा चाहिँ वास्तविक चाहिँ सेवाग्राहीलाई चाहिँ के भन्छ त सेवाग्राहीलाई चाहिँ लाभै पुग्दैन हैन। यो चाहिँ के छ त वास्तविक सेवाग्राहीसँग के यसको लाभ पुग्दैन, जसले यसरी निचोड निकालेर जान्छ नि त्योसम्म चाहिँ के छ त लाभै पुग्दैन ती सेवाग्राहीलाई चाहिँ वास्तविक सेवाग्राहीसँग लाभ नपुग्नु हैन। अब भनेको जनसहभागिता अभिवृद्धि हुन नसक्नु, अभिवृद्धि के हुन सक्नु छैन त अभिवृद्धि हुन सकेको छैन। के त जनसहभागिता हैन, भागिता यिनीहरूमा चाहिँ अभिवृद्धि गराउन सकेको छैन। कानुन बमोजिम विशेष चाहिँ स्रोत साधन परिचालन गर्न छैन उपयुक्त रूपमा चाहिँ हैन। अनि त्यसपछि भनेको अब यिनीहरूलाई चाहिँ उचित चाहिँ रूपमा चाहिँ सञ्चालन गर्न चाहिँ स्पष्ट कार्यविधिहरू नभएको हैन, मापदण्ड लागू नभएको हैन। अब चाहिँ अरू के छ त भन्दाखेरि राजनीतिक दलको चाहिँ आफू अनुकूल मात्र चाहिँ यसले चाहिँ के गर्ने त भन्दाखेरि सञ्चालन गर्ने हैन। राजनीतिक दल भन्ने नेतृत्वले चाहिँ उचित यस्ता कुराहरू छन् है त। अब अर्को भनेको यसको अब समस्याको समाधान यसलाई उल्टाउन सकिन्छ हैन। अब अर्को भनेको यसको प्रक्रियाको चरण भनेको कस्तो छ त भन्दाखेरि प्रक्रिया चरण भनेको चाहिँ प्रक्रिया र चरण कस्तो छ त, एउटा भनेको पूर्व, अर्को सञ्चालनको हैन, अर्को भनेको समापनको। यी तीन चरणमा ती तीन प्रक्रियामा चाहिँ यिनीहरू गर्छ हैन। त्यसपछि पहिला सुरुमा पहिचान गर्नु पर्यो हैन। अनि त्यसपछि भनेको के हो त भन्दाखेरि गठन, समितिको गठन र जिम्मेवारी दिनु पर्यो हैन, गठन चाहियो, जिम्मेवारी चाहियो हैन। अनि त्यसपछि भनेको स्थान मिति, समय, हैन, विषय सूची, कार्ययोजना, निमन्त्रणा हैन, स्रोत साधनको प्रक्षेपण जस्ता कुराहरू चाहिँ के गरेर त भन्दाखेरि सुरुमा चाहिँ पहिलो चरणमा पूर्व अगाडि नै चाहियो हैन। सञ्चालनको चरणमा के गर्ने त स्वागत गर्नु पर्यो, स्वागत, हाजिरी हैन, हाजिरी हुनु पर्यो हैन, अध्यक्षता गर्ने। अनि त्यसपछि अध्यक्षताले गरिसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि थालनी गर्ने हैन, अनि छलफल गर्ने, एजेन्डा केन्द्रित हुने हैन, छलफल हैन, एजेन्डा केन्द्रित भए हैन, विचार विमर्शको के भन्छ मन्तव्य राख्ने हैन, विचार विमर्शको मन्तव्य राख्ने हैन। अनि त्यसपछि भनेको के गर्ने कार्यपत्र गरी चाहिँ के गर्ने त टिप्पणी प्रस्तुत गर्ने हैन। अब त्यहाँ समापन के गर्ने त भन्दाखेरि सवाल जवाफ, यदि कसैले केही गर्नु भने सवाल जवाफ ती कुराहरूमा चाहिँ सवाल जवाफ गर्ने हैन, बुँदा रिपोर्ट गर्ने हैन, रिपोर्ट गर्नेहरू बुँदाहरूको चाहिँ के गर्ने राय सङ्कलन गर्ने हैन। अनि त्यसपछि प्रतिवेदन तयार गर्ने, अनि त्यसपछि प्रतिवेदन तयार गरेर अनुमोदन गर्ने हैन। अनि त्यसपछि भनेको के छ त भन्दाखेरि स्वीकृत गर्ने हैन, स्वीकृत गरिसकेपछि धन्यवाद सहितको समापन गर्ने, धन्यवाद सहितको के गर्ने समापन गर्ने हैन। यी भनेका समापनका चरणहरू हुन् हैन। अब अरू के छन् त भन्दाखेरि चाहिँ अब यी कुराहरू चाहिँ के छन् त भन्दा यी प्रक्रियाहरू के हुन्छ भन्दाखेरि चाहिँ औपचारिकतामा मात्र चाहिँ आयोजना गर्ने गरिन्छ हैन। अनि त्यसपछि खर्च गरेको चाहिँ अत्याधिक रूपमा दुरुपयोग हुन्छ, अत्याधिक रूपमा खर्च गर्ने हुँदाखेरि चाहिँ यिनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि उपलब्धिमूलक चाहिँ बनाई चाहिँ मापन योग्य बनाउनु चाहिँ आजको आवश्यकता छ। उपलब्धि यिनीहरू चाहिँ के भन्छ निष्कर्षमा के भन्दा उपलब्धिमूलक र चाहिँ के गर्ने त मापन योग्य, खर्च कटौती गरी उपलब्धि र मापन योग्य बनाउन आज बनाउन आवश्यक छ यी बैठक है त। अब भनेको अर्को के भन्छ के त बैठक व्यवस्थापन। बैठक व्यवस्थापन भनेको के हो भन्दाखेरि चाहिँ बैठक गर्न सुरुदेखि चाहिँ अन्तिमसम्मका विभिन्न चरणहरूमा बैठक सञ्चालन गर्छ। ती चरणहरूको निश्चित नियम, ऐन, नियम, नीति, विधि र पद्धति अनुसार चाहिँ के भन्छ सञ्चालन गर्ने पद्धतिलाई चाहिँ के भन्छ त यो चाहिँ बैठक भनेको छ। बैठक सुरु हुनुदेखि पूर्वदेखि पश्चिमसम्म, हैन त, पश्चात, पूर्वदेखि पश्चिमसम्म भनेको छ, पूर्वदेखि पूर्वदेखि पश्चातसम्मको चाहिँ अवलम्बन गरिने के हो त? विधि र पद्धति के हो त? बैठक व्यवस्थापन हो हैन। यसले चाहिँ के भन्छ, कहाँ किन कहिले, कहाँ किन कहिले ले भन्ने प्रश्नको जवाफको चाहिँ के गर्छ त? श्रृङ्खलाको उत्तर नै के हो त? बैठक व्यवस्थापन हो हैन। कहाँ गर्ने, किन गर्ने, कहिले गर्ने जस्ता विषयको प्रश्नको जवाफ नै के हो त? यो चाहिँ जवाफ चाहिँ के हो त? बैठक व्यवस्थापन हो भनेर चाहिँ डाइरेक्टली लेख्न सकिन्छ हैन। अब यसका प्रकार भनेको के छ त भन्दाखेरि चाहिँ नियमित रूपमा गर्ने, नियमित। अर्को भनेको चाहिँ के हो त? आकस्मिक, आकस्मिक। अनि त्यसपछि भनेको अर्को भनेको के हो त भन्दाखेरि औपचारिक र अनौपचारिक, औपचारिक र चाहिँ अनौपचारिक हैन। अनि त्यसपछि भनेको अर्को भनेको के हो त भन्दाखेरि पूर्वनिर्धारित, पूर्वनिर्धारित हैन। अनि त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि दैनिक रूपमा चाहिँ मासिक, वार्षिक रूपमा चाहिँ के भन्छ, मासिक रूपमा, वार्षिक रूपमा अनि चाहिँ बैठक सञ्चालन गर्छ। अर्को भनेको सङ्घीय बैठक पनि हुन्छ हैन, प्रदेश तहको बैठक, प्रादेशिक बैठक हैन। अर्को भनेको स्थानीय तहले गर्ने बैठक, स्थानीय तह बैठकहरू हुन्छ है। अब बैठकको महत्त्व के हो त भन्दाखेरि चाहिँ महत्त्व चाहिँ के हो त भन्दाखेरि बैठक व्यवस्थापनको महत्त्व के हो त भन्दाखेरि यसलाई सफल बनाउनु, सफलतापूर्वक चाहिँ सम्पन्न गर्नु एउटा मुख्य महत्त्व के हो त? सम्पन्न गर्नु चाहिँ के हो त? यसको चाहिँ महत्त्व हो हैन। समस्याको चाहिँ के गर्ने त? यहाँको पूर्वानुमान गर्ने हैन, पूर्वानुमान अनुमान गर्ने, एजेन्डा केन्द्रित भएर मात्र के गर्ने, एजेन्डा केन्द्रित हुनु पर्यो हैन, पूर्वानुमान हुनु पर्यो, एजेन्डा केन्द्रित हुनु पर्यो हैन, एजेन्डा केन्द्रित भएर मात्र बैठक सञ्चालन गर्ने हैन। अनि त्यसपछि भनेको अर्को भनेको साधन स्रोत हुनु पर्यो हैन, साधन स्रोत हैन। भत्तामुखी र सत्तामुखी नभई चाहिँ के गर्नु पर्छ, समाधानमुखी चाहिँ हुनुपर्छ भन्ने चाहिँ बैठक छ है। यसको चाहिँ भनेको के छ भन्दाखेरि समस्या सर्व समस्याको पूर्वानुमान एजेन्डा केन्द्रित हुनुपर्छ हैन, साधन स्रोतको उचित रूपमा परिचालन हुनुपर्छ हैन। चाहिँ थोरैबाट चाहिँ धेरै गर्ने, धेरै स्रोत साधनको चलाउने रणनीति चाहिन्छ हैन, रणनीति बनाई कार्यान्वयन गर्नुपर्छ हैन। यस्ता कुराहरू चाहिँ के भन्छ बैठकमा छ। अब यिनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि भत्ता र सत्तामुखी नभई समस्या समाधानमुखी, भत्ता र सत्तामुखी नभई चाहिँ के गर्ने त, भत्ता र सत्तामुखी नभई चाहिँ के गर्ने त भन्दाखेरि समस्या समाधान र चाहिँ परिणाममुखी मुखी हुन चाहिँ के छ त आवश्यक छ भनेर चाहिँ यो चाहिँ निष्कर्ष लेख्न सकिन्छ है। है त। अब भनेको के छ त भन्दाखेरि अर्को भनेको चाहिँ सेवाग्राही गुनासो व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन। सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो भन्दाखेरि चाहिँ सेवाग्राही गुनासो व्यवस्थापन कार्यालयमा चाहिँ भएका आएका सेवाग्राहीका गुनासो चाहिँहरूलाई चाहिँ सहज रूपमा प्राप्त गर्ने, सम्बोधन गर्ने र समस्या गरी प्रभावकारी सेवा माध्यमबाट सुशासन कायम राख्ने है त। गुनासो के गर्ने, प्राप्त गर्ने हैन, सम्बोधन गर्ने, आवश्यक रूपमा चाहिँ के गर्ने त सम्बोधन गर्ने, प्राप्त गर्ने, सम्बोधन गर्ने तथा चाहिँ समाधान गरी प्रभावकारी सेवाको मार्फतबाट सेवाको प्रवाहबाट के गर्ने त सुशासन चाहिँ के गर्ने त सुनिश्चित गर्ने, सबै प्रकारका प्रबन्धलाई के भन्छ त सेवाग्राही गुनासो व्यवस्थापन भने हैन। प्राप्त गर्ने, सम्बोधन गर्ने हैन, प्रभावकारी सेवा प्रवाहलाई सुशासन सुनिश्चित गर्ने सबै प्रकारका प्रबन्धलाई चाहिँ के भन्छ त सेवाग्राही गुनासो व्यवस्थापन हैन। सेवाको चाहिँ गुनासोको चाहिँ प्राप्तिदेखि चाहिँ गुनासोको चाहिँ के गर्छ त समाधानदेखि चाहिँ आगामी चरणमा पनि त्यस्ता खालका कुनै प्रकारका गुनासो नआउने सम्मका को व्यवस्थापनलाई चाहिँ के भन्छ त गुनासो व्यवस्थापन भन्छ हैन। त्यस्ता व्यवस्थापन गर्नको लागि अवलम्बन गर्ने विधि पद्धति प्रक्रिया नै के हो त सेवाग्राही गुनासो व्यवस्थापन हो भन्न सकिन्छ है। अब भनेको पूर्वदेखि पश्चातसम्म है, पूर्वदेखि पश्चातसम्म अवलम्बन गरिने नीति विधि पद्धति प्रक्रिया प्रणाली चाहिँ के हुन्छ भन्दाखेरि सेवाग्राही गुनासो व्यवस्थापन हो है। अब यसले भनेको चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अनुचित भेदभाव र अन्यायपूर्ण चाहिँ कुराहरूलाई चाहिँ के गर्छ त भेदभाव र अन्यायलाई चाहिँ के गर्छ त र अन्यायलाई चाहिँ के गर्छ त अन्यायलाई चाहिँ अन्त्य गर्दछ है। अन्त्य गर्दै सभ्य र समतामूलक समाजको निर्माण गर्छ। सभ्य र समतामूलक समाजको चाहिँ के गर्छ त निर्माण गर्दछ है। यसले चाहिँ के गर्छ त मानिसको चाहिँ राष्ट्रको विकास र चाहिँ के गर्छ त समस्याको चाहिँ निकासमा चाहिँ जोड दिन्छ है। सेवाग्राही गुनासो व्यवस्थापनले चाहिँ हैन। यसलाई चाहिँ के अरे यो चाहिँ सेवाग्राही गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था चाहिँ के छ त सूचना तथा सञ्चार ऐनमा चाहिँ यसको थप व्यवस्था गरेको छ हैन। अब यसको आवश्यकता किन छ त भन्दाखेरि चाहिँ राष्ट्रको विकास गर्न र समस्याको निकास गर्नलाई यसको महत्त्व छ भन्दा पनि भयो हैन। अनि त्यसपछि भनेको समस्याको समाधानको समस्याको चाहिँ के गर्ने त समस्याको चाहिँ पहिचान गरी चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ समस्याको चाहिँ पहिचान गरी चाहिँ त्यो उक्त समस्या चाहिँ के गर्ने त निराकरण गर्न हैन। पहिचान गरी निराकरण गर्न हैन। समस्यालाई चाहिँ फेरि आउन नदिनलाई हैन, आउन नदिन हैन, समस्या फेरि आउन नदिन हैन, नदिन त्यस्तै किसिमको समस्याहरू फेरि दोहोरिन नदिन, आउन नदिन, दोहोरिन हैन, दोहोरिन नदिन हैन। अर्को भनेको समस्याहरूलाई घटाएर र हटाएर, घटाएर र हटाएर हैन, हटाएर हेरेर लैजान हैन। अनि त्यसपछि भनेको सरकारमा भएको सरकारलाई असमालाई चाहिँ सँगको असन्तुष्टि हटाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ समन्वय र चाहिँ सहकार्य गर्न वा चाहिँ सरकारसँगलाई चाहिँ सरकारको भरोसा चाहिँ के भन्नु त सरकार छ भन्ने अनुभूति चाहिँ दिलाउनका लागि हैन यसको आवश्यकता छ हैन। अनि जनसहभागिता अभिवृद्धि गर्न हैन, पहुँचको सुनिश्चितता गर्न हैन, सबै सरकारसँग पहुँचको सुनिश्चितता गर्न हैन। अनि त्यसपछि भनेको अब चाहिँ जनउत्तरदायी र पारदर्शी कार्य सम्पादन गर्न, कार्य सम्पादन कस्तो त जनउत्तरदायी र पारदर्शी कार्य सम्पादन गर्न हैन। अर्को भनेको लोक कल्याणकारी राज्यको मर्म अनुरूप चाहिँ कार्य गर्नलाई हैन, लोक कल्याणकारी राज्यको मर्म अनुरूप चाहिँ के गर्ने त भन्दाखेरि राज्यको मर्म अनुरूप चाहिँ सेवा सुविधाको पहुँच सुनिश्चितता गर्न हैन। अनि त्यसपछि सेवा वितरणलाई चाहिँ के गर्ने त चुस्त दुरुस्त स्फूर्त वितरणलाई चाहिँ के गर्ने त स्वच्छ रूपमा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ वितरण गर्नको लागि पनि यसको चाहिँ के छ त व्यवस्था गरेको छ हैन। अब यसका अवस्थाहरू के छन् त, अवस्था सवाल चाहिँ के छन् त भनेको अवस्था चाहिँ र चाहिँ सवाल के हुन् त भन्दाखेरि गुनासो व्यवस्थापनमा उठेका आएका अहिलेको हालको अवस्था र त्यसो। अनि त्यसपछि यसले भनेको चाहिँ के भन्दा सरकारको प्राथमिकतामा नपर्नु होइन, प्राथमिकतामा नपर्नु होइन, सरकारको प्राथमिकता राजनीतिक दलको एजेन्डामा चाहिँ केन्द्रितै नहुनु होइन। अनि त्यसपछि भनेको यो प्राथमिकता नपर्नु, यदि दुइटै सेवाग्राही चाहिँ प्राथमिकता नपर्दा के हुन्छ भन्दाखेरि जनताको समस्याको चाहिँ समाधान भइरहेको छैन र जनतामा चाहिँ के हुन्छ सरकारप्रति अविश्वासको स्थिति विश्राम भएको छ, अविश्वासको स्थिति होइन, स्थिति रहेको छ होइन, अविश्वासको स्थिति रहेको छ, जनताले केही गर्न सरकारले सक्दैन भन्ने होइन। अनि त्यसपछि भनेको चाहिँ गुनासो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाकिमहरू चाहिँ डराउने गर्दछन्, ला यसले गरो अब के हुन्छ के गर्ने भन्ने चाहिँ हाकिमहरूको चाहिँ के हुन्छ डराउने प्रवृत्ति रहेको होइन, डराउने प्रवृत्ति छ होइन। अनि त्यसपछि भनेको अब चाहिँ के छ भन्दाखेरि चाहिँ अब चाहिँ व्यक्तिवादी कानुन छ, व्यक्तिवादी यदि कसैलाई मन पर्यो भनेदेखि चाहिँ कानुन तोड्ने र चाहिँ कुनैमा बन्ने होइन, व्यक्तिवादी कानुन होइन।
कानुन लागू हुने, आफू अनुकूल कानुन निर्माण गर्ने क्या, आफूलाई जे भन्यो त्यही संविधानको व्याख्यामा जस्तो वा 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 गरेर चाहिँ के गर्ने त तोडमोड गरिदिने, यता लग्ने जता पनि कानुन तोडमोड गर्न सक्ने होइन। सुन्ने संयन्त्रको चाहिँ विकास गर्ने होइन, विकास सुन्ने संयन्त्रको होइन। अनलाइन हियरिङहरू चाहिँ के गर्ने त, अनलाइन हियरिङहरूको चाहिँ विकास गर्ने होइन, विकास गर्नुपर्ने अवस्था रहेको होइन। अनि त्यसपछि भनेको चाहिँ अब आश्वासनमा मात्र सुशासन भएको होइन, आश्वासनमा सुशासन होइन, तर वास्तविक व्यवहारमा चाहिँ सुशासन छैन होइन। अनि त्यसपछि चाहिँ अर्को भनेको कस्तो अवस्था छ भन्दाखेरि राम्रो सबैलाई चाहिने, तर भनेदेखि के गर्ने त आफै चाहिँ नगर्ने क्या, आफै चाहिँ के गर्ने त आफै नगर्ने, यस्तो अवस्थाहरू रहेको छ, यस्ता सवालहरू रहेका छन् है त। अब भनेको चाहिँ अब यसका विधि र प्रक्रिया के हुन् त, विधि र तरिका, यी गुनासो व्यवस्थापनका विधि र तरिका के हुन् त, गुनासो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा कानुन बनाएर होइन, स्पष्ट रूपमा कानुन निर्माण गरेर भएका कानुनहरू कार्यान्वयन गरेर होइन, अनुगमन मूल्याङ्कन गरेर रेगुलर रूपमा चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने होइन। त्यसपछि विज्ञको राय सुझाव कस्तो छ, विज्ञको चाहिँ राय सुझाव होइन, सुझाव कस्तो छ। अर्को भनेको अनलाइन हियरिङको व्यवस्था गर्ने होइन, अनलाइन हियरिङको व्यवस्था गर्ने, गुनासो ट्र्याकिङ गर्ने प्रणालीको स्थापना गर्ने होइन, ट्र्याकिङ प्रणाली स्थापना गर्ने होइन, सर्वेक्षण गर्ने होइन, संयुक्त बैठक गर्ने, बैठक सञ्चालन गर्ने होइन, जनता र चाहिँ सम्बन्धित सरकारहरू र चाहिँ सरकारी पक्षहरूबिच होइन, त्यस्ता बिचमा बैठक गर्ने, त्यसरी चाहिँ यसलाई चाहिँ यसको चाहिँ गुनासो व्यवस्था गर्ने तरिका होइन। अब सेवाग्राही गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो प्राप्त गर्ने माध्यम चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ कार्यविधि अनुसार चाहिँ गुनासो माध्यम भनेको के हुन्छ, माध्यम चाहिँ के हुन्छ भन्दाखेरि सेवाग्राही गुनासो भनेको के हो त, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि अनुसार चाहिँ के छ त भन्दाखेरि गुनासो व्यवस्थापन गर्ने चाहिँ कुराहरू दिएको छ होइन। त्यसका माध्यमहरू के हुन् भन्दाखेरि एउटा भनेको चाहिँ मौखिक रूपमा चाहिँ आफै उपस्थित भएर है, मौखिक रूपमा आफै उपस्थित भएर चाहिँ दिने होइन। अर्को भनेको चाहिँ निवेदन दर्ता गराएर होइन, निवेदन कहीँ हुलाक सुलाकबाट पठाएर गराएर अन्तबाट दर्ता गराएर है। अर्को भनेको टेलिफोनबाट, अर्को भनेको फ्याक्सबाट है, अर्को भनेको हटलाइनबाट, अनि इमेलबाट, एसएमएसबाट, सामाजिक सञ्जाल होइन, हुलाक सञ्जाल, हुलाक होइन, अनि त्यसपछि उजुरी पेटिका। अर्को भनेको के छ भन्दाखेरि पत्र पत्रिका, सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई आदिबाट चाहिँ यस्ता माध्यमबाट चाहिँ के छ त गुनासोको सेवाग्राही गुनासो चाहिँ सम्बोधन तथा व्यवस्थापन अनुसार चाहिँ यसरी माध्यममा यी गुनासो प्राप्त गर्ने होइन। गुनासोको वर्गीकरण कसरी गरिन्छ भन्दाखेरि वर्गीकरण होइन, गुनासोको वर्गीकरण भनेको के के छ, कसरी गर्नुहुन्छ भन्दा एउटा भनेको नागरिकले माग गरेका गुनासोहरू छुट्टै दिने होइन। अनि त्यसपछि भनेको एक पक्षले अर्को पक्षलाई, एक पक्षले चाहिँ अर्को पक्षलाई चाहिँ के गरेका गर्छ, मर्का परेको होइन, पक्षलाई मर्का परेको गुनासोहरू चाहिँ छुट्टै दिने होइन। अनि त्यसपछि कार्य प्रक्रिया होइन, प्रक्रिया र चाहिँ के गर्ने त सार्वजनिक खरिदसँग सम्बन्धित पनि गुनासोहरू छुट्टै दिने होइन। अब आर्थिक रूपमा अनुशासन, आर्थिक अनुशासन होइन, अनुशासनको आर्थिक अनुशासन, अनि सेवा प्रवाहको होइन, सेवा प्रवाह होइन। अनि त्यसपछि भनेको आयोजना र नीतिगत तथा अन्य गुनासोहरू यसरी भने जस्तै के गरेर त नागरिकले माग गरेका होइन, सेवाग्राहीले एउटाले चाहिँ अर्कोलाई मर्का पऱ्यो भनेदेखि होइन, अर्को भनेको कार्य प्रक्रियाको अनुभव होइन, अनि खरिदको कार्य प्रक्रिया र खरिदको है, सार्वजनिक खरिदको, आर्थिक अनुशासनको, सेवा प्रवाहमा हुने होइन, आयोजनामा हुने होइन, नीतिगत जस्ता कुराहरू चाहिँ र अन्य कुराहरू चाहिँ के हो त गुनासोको वर्गीकरण यसरी गर्न सकिन्छ होइन। अब नागरिक बडापत्र भनेको के हो त भन्दाखेरि चाहिँ सूचना पत्र हो क्या। नागरिक बडापत्र कार्यालयमा चाहिँ सबैले देखिने स्थानमा राखेको के हो त नागरिकलाई सूचित हुन पाउने चाहिँ कार्यालयमा भएको कामको विवरण, कामको कार्य कसरी गरिन्छ, कुन कार्यालय विधि अपनाइ गरिन्छ भन्ने सूचना र चाहिँ त्यसमा चाहिँ आवश्यक रूपमा के गर्दाखेरि क्षतिपूर्ति पाइन्छ सम्बन्धित कुराहरूको चाहिँ लेखाइ गरेको चाहिँ पत्र नै के हो त नागरिक बडापत्र हो।
नागरिक बडापत्रमा चाहिँ भनेको यो के हो त भन्दाखेरि कार्यालयको मुखपत्र पनि भनिन्छ। मुखपत्र कार्यालयमा गएपछि बोल्नै पर्दैन, यही नागरिक बडापत्रले चाहिँ सम्पूर्ण कुराहरू टक्क लेखिन्छ होइन। हाल चाहिँ यसलाई चाहिँ डिजिटल बडापत्रका रूपमा पनि गरिन्छ होइन। यो चाहिँ भनेको चाहिँ 2056 सालदेखि होला सायद चाहिँ विपन्नलाई आय र चाहिँ के थियो भन्ने त्यसको अवधारणामा आएको हो क्या। निमुखालाई न्याय र विपन्नलाई आय भएर 2056 साल निमुखालाई चाहिँ खालाई न्याय र विपन्नलाई आय भनेर 2056 सालदेखि चाहिँ लागू भयो है, 56 सालदेखि होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब भनेको प्रकृति हुन्छ, यसमा सेवाको प्रकृति, कार्यविवरण, कार्यविधि, लागत होइन, समयावधि होइन। अनि त्यसपछि भनेको के छ त र चाहिँ क्षतिपूर्ति समेत समावेश गरेको हुन्छ होइन, क्षतिपूर्ति समावेश हुन्छ होइन, समावेश गरेको हुन्छ यसमा चाहिँ होइन। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि यसको महत्त्व चाहिँ के भन्दा सेवा प्रवाहमा गतिशीलता ल्याउँछ, मितव्ययिता ल्याउँछ होइन। अनि त्यसपछि भनेको कार्यालयमा चाहिँ कार्यविधि निश्चित कानुन बमोजिम कार्यविधि निर्माण गर्छ, कानुन बमोजिम कार्य गर्न सहज पुर्याउँछ होइन। अनि त्यसपछि कुन कार्यालयमा के काम हुन्छ भन्ने त्यसको प्रकृतिको बारेमा जानकारी दिन्छ होइन। अनि त्यसपछि कति समय कति पैसा लाग्छ लाग्दैन भन्ने कुरा दिन्छ होइन। कति समयपछि आउनुपर्छ भन्ने कुराहरू दिन्छ होइन। यदि कुनै मिस्टेक भयो भने त्यसको क्षतिपूर्ति समेत दिन व्यवस्था गर्छ भनेर चाहिँ यसले चाहिँ दिन्छ होइन। यो चाहिँ मुख्यतः भनेको के हो त भन्दाखेरि चाहिँ प्रक्रियालाई चाहिँ परिणाममा बदल्नको लागि चाहिँ बदल्न चाहिँ के हो त, यो बदल्नको लागि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको चाहिँ सुरु चाहिँ व्यवस्था गरेको छ है। अब अर्को भनेको सुपरिवेक्षण भनेको छ होइन। सुपरिवेक्षण भनेको के हो त भन्दाखेरि सुपरिवेक्षण भनेको चाहिँ के हो त, सुपरिवेक्षण भनेको चाहिँ कामको जाँचबुझ गरी गुणस्तर र अवस्था राख्ने निगरानी हो। कामको अवस्था र चाहिँ गुणस्तरमा कामको अवस्था कस्तो छ र गुणस्तर कस्तो छ भनेर राख्ने के हो त, गुणस्तर राख्ने के हो त सुपरिवेक्षण। सुपरिवेक्षण भनेको के कसले गर्छ त भन्दाखेरि अधिकार प्राप्त अधिकारीले गर्छ है। या कुनै कामको बारेमा कस्तो के काम गरेको छ भनेर होइन। यसले चाहिँ भनेको अब कामको चाहिँ कार्यालयबाट गर्नेहरूको भनेको अनुगमन मूल्याङ्कन हो होइन, कस्तो के छ भनेर अवस्थाहरू जाँच गर्ने। यसले चाहिँ भनेको त्यो चाहिँ ठिक छ छैन भनेर चाहिँ जाँच गर्नको लागि सुपरिवेक्षण गरिन्छ। यो भनेको चाहिँ अधिकार प्राप्त अधिकारीले चाहिँ गर्छ, प्राप्त अधिकारीले गर्छ होइन, अधिकारीले गर्छ होइन। अनि यसले चाहिँ भनेको चाहिँ कार्यको चाहिँ त्यही सही कार्यविधि अपनाइएर निश्चित कार्यविधिहरू गरेको छ कि छैन भनेर गर्छ होइन। अनि त्यसपछि त्यसको गुणस्तर लागतहरू चाहिँ बारेमा चाहिँ यसले चाहिँ सुपरिवेक्षणले चाहिँ के गर्छ त, सुपरिवेक्षण गर्न सकिन्छ। अहिले हाल चाहिँ यसको चाहिँ सूचना प्रविधिको उपयोग सँगसँगै सुपरिवेक्षणलाई चाहिँ थप सजिलो बनाउनको लागि चाहिँ होइन देशैभरिमा चाहिँ विभिन्न सफ्टवेयरहरू लागू प्रणाली गरेको छ, जसले गर्दाखेरि चाहिँ कुन कतिमा कहाँ कति के राजस्व उठ्यो, कतिमा कहिले उठ्यो, कुन मितिमा उठ्यो जस्तो कुराहरू, जस्तो विवरणहरू होइन, कार्यालयको विवरण, कामको विवरण कस्तो भइरहेछ होइन। अनि त्यसपछि भनेको विकास आयोजना परियोजनाहरूको गुणस्तर कस्तो छ भनेर डेली अपडेट लिई त्यसबाट चाहिँ एकैचोटि केन्द्रीय निकाय वा सम्बन्धित निकायको प्रमुख आयोजनाहरूमा चाहिँ त्यस्तो कुराहरू चाहिँ यसरी चाहिँ सुपरिवेक्षण गर्ने गरेर चाहिँ थप प्रभावकारी गरेको छ होइन। लेखा परीक्षण गर्दाखेरि पनि लेखा परीक्षणको विवरण प्रतिवेदन अनुसार विभिन्न समय समयमा कम्पनीले निकालेको प्रतिवेदन अनुसार चाहिँ सूचना प्रविधिमा आधारित भई चाहिँ यसको चाहिँ सुपरिवेक्षण गर्नेसँग सम्बन्धित गरेको छ भनेर चाहिँ भनिन्छ है त। ल अब यति, ल यहीँ इन्ड गरिदिउँ है त।